बिदा कसरी गर्ने त? जस्तो तपाईहरुले विकल्पको रूपमा लिएको पात्र फेरि अहिले जेनजी विद्रोहले पुस्तान्तरण भनेको हो, नयाँ नेता आऊ भनेको हो, नयाँलाई ठाउँ देऊ भनेको हो। तर तपाईहरुले त केपी शर्मा ओलीको विकल्प वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई देखिरहनु भएको छ। उमेर उस्तै छ, विचार उस्तै छ, शैली उस्तै छ। उहाँ प्रधानमन्त्री हुँदा उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो भनी फरक छ र ईश्वर र केपीमा?
त्यो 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 हस्तान्तरणको एउटा डार्विनवादी सिद्धान्तको हिसाबले त्यो हस्तान्तरणको सुरुवात हो, प्रक्रिया हो, त्यहाँबाट सुरु हुन्छ।
त्यो यात्रामा तपाईहरु सफल हुनुहुन्छ, यो सम्भव छ? आज पार्टीको जसरी संरचना निर्माण छ,
सफल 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 हुन्छ, सफल हुन्छ र नेकपा एमालेको निम्ति आज त्यो अनिवार्य शर्त बनिरहेको छ।
तपाई अझ एकछिन व्याख्या गरौँ न। आजको दिनमा केपी शर्मा ओलीले विश्राम लिनु, पार्टी अध्यक्षबाट बिदा लिनु तपाईलाई के के कुरामा आवश्यक लागेको छ, किन लिनुपर्छ, आजको माग के हो?
होइन, पहिलो कुरा त उहाँले 12 वर्ष पार्टीको नेतृत्व गरिसक्नुभयो होइन। अब एउटै व्यक्तिले पटक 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 त्यो गर्ने कुरा पनि भएन र स्वयं उहाँले स्थापित गरेका मूल्यहरूबाट पनि उहाँले बिदा लिनु पर्छ भन्ने मलाई लाग्छ। किनभने उहाँले पटक पटक विगतमा माधव नेपालको सन्दर्भमा पनि भन्दै आउनुभएको हो होइन, सगरमाथाको चुचुरोमा पुगेपछि धेरै बेर बसिरहनु हुँदैन, झरिहाल्नुपर्छ भने होइन। भनेको मतलब माथि शिखरमा पुगेपछि धेरै बेर त्यहाँ मजाले बस्ने होइन, आनन्द लिने होइन, त्यहाँ एकछिन बस्ने हो, त्यहाँ एकछिन बस्ने हो, जे काम गर्ने हो त्यसपछि ओर्लिने हो।
ओर्लने हो।
एउटा उहाँले त्यो भनिरहनु भएको छ। अर्को उहाँले एउटै क्लासमा पटक पटक म दोहोऱ्याउँदिनँ भन्नुभएको छ होइन, त्यो कुरा उहाँले नै भन्नुभएको छ। अनि दुई कार्यकालको प्रावधान पार्टीमा स्थापित गर्नुपर्छ भनेर उहाँले नै 7औं राष्ट्रिय महाधिवेशनमा प्रस्ताव गरेको, 9औं राष्ट्रिय महाधिवेशनले त्यसलाई स्वीकार गरेको हो। उहाँकै प्रिन्सिपल, उहाँकै डक्ट्रिन हो त्यो होइन। त्यस कारणले नेतृत्व चाहिँ परिमार्जित भइरहनुपर्छ, बदलिरहनुपर्छ भन्ने कुरा त उहाँले नै भने हो। त्यसैले अब 12 वर्ष पार्टी अध्यक्ष हुनुभयो, 11-12 वर्ष पार्टी अध्यक्ष हुनुभयो, अनि 6 वर्ष जति प्रधानमन्त्री हुनुभयो। नेपालमा अब एउटै व्यक्ति 6 वर्ष प्रधानमन्त्री एकैपटक त हुनु भएन, पटक पटक गर्दा 6 वर्ष हुनुभयो भनेपछि मौका नपाएको पनि होइन, मौका नेपाली जनताले दिएकै हुन्, पार्टीले दिएकै हो। त्यसो हुँदा अब उहाँले अर्कालाई मौका दिनुहोस् न, अर्कालाई सहयोग गर्नुहोस् न उहाँले होइन, अर्कालाई मौका दिएर सहयोग गर्नुहोस्।
तर म त छोड्दिनँ, म छोड्दिनँ।
अब पार्टीको फेसलाई अलिकति बदलेर जाउँ, आजका जनआकाङ्क्षाहरूको पनि हामी प्रतिक्रियाहरू बुझौँ। 23-24 पछि आम मानिसहरूको प्रतिक्रिया के भइरहेको छ त्यसलाई पनि बुझौँ, किनभने पार्टी त मासमै जाने हो नि। त्यस कारणले माओ सेतुङले from the mass to the mass भन्नुभयो नि, पार्टी भनेको from the mass to the mass होइन, मासमा जाने हो। यो पार्टीले बहुमत ल्याएर चुनाव जितेर सरकार बनाउने भनेको त मासलाई गाइड गर्ने हो, मासलाई लिड गर्ने हो नि।
एउटा तपाईहरूलाई आजको यो बदलिएको परिवेशको पृष्ठभूमि एउटा र लामो समय नेतृत्व गरिरहेको केपी शर्मा ओलीको त्यो समय र सृजित भएको नेकपा एमालेका अध्यक्षप्रतिको समाजमा मनोविज्ञानले गर्दा छोड्नुपर्छ भन्ने तपाईँलाई लागेको छ। फेरि केपी शर्मा ओलीलाई पार्टी अप्ठ्यारोमा छ, सङ्कटमा छ, देशभित्रैबाट र बाहिरबाट पनि यदि मैले छोडेँ भने पार्टी सङ्कटमा पर्छ, सकसमा पर्छ, त्यसैले मैले छोड्नुहुन्न भनेर उहाँले भन्नुहुन्छ भने अब गर्ने के होला त? उहाँ त छोड्न तयार हुनुहुन्न,
यो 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 व्यक्ति सङ्कटमा छ, त्यस कारण उसलाई जोगाउनुपर्छ भनेर उसलाई फेरि नियमित गर्नुपर्छ भन्ने कुरा नै असान्दर्भिक कुरा हो होइन। व्यक्ति सङ्कटमा छ, तपाईँ सङ्कटमा हुनुहुन्छ, म सङ्कटमा छु। 23-24 गतेको घटनापछि नेपालको अर्थतन्त्र सङ्कटमा छ, यहाँको संस्कृति सङ्कटमा छ, यहाँको डेमोक्रेसीमै सङ्कटमा छ होइन।
डेमोक्रेसी नै सङ्कटमा छ।
त्यसैले तपाईँको सङ्कट ठुलो हो कि राष्ट्रिय सङ्कट ठुलो हो भन्दा राष्ट्रिय सङ्कट ठुलो हो। त्यो राष्ट्रिय सङ्कटभित्र व्यक्तिका सङ्कट आउँछन्, त्यसभित्र पार्टीका सङ्कट आउँछन् होइन। त्यस कारणले आजको दिनमा राष्ट्रिय सङ्कटलाई प्रधान मानौँ न, त्यसपछि व्यक्तिका सङ्कट हल गरौँ, पार्टीका सङ्कट हल गर्दै जाउँ। पहिला त राष्ट्रिय सङ्कट हल गरौँ न त।
अब उहाँ छोड्न तयार नभएपछि त प्रतिस्पर्धा हुने होला।
हजुर,
प्रतिस्पर्धा गर्नको निम्ति चाहिँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको निम्ति घोषणा गरिसक्नु भएको छ भनी उम्मेदवारी दिनको निम्ति मात्रै र उम्मेदवार बनेर ओलीसँग उम्मेदवार बन्ने अनि पार्टीबाट लखेटिनको निम्ति मात्रै त्यो गरेको त होइन होला। यदि साँच्चीकै परिवर्तन गर्ने हो र नेता परिवर्तन गर्ने हो भने त्यो कसरी सम्भव छ?
यो यो 11औं राष्ट्रिय महाधिवेशनले तपाईँले भनेको भाष्य बदल्नुपर्छ। नेकपा एमालेको जीवनमा जे भाष्य बनाइँदैछ त्यो भाष्य बदल्नुपर्छ। हरेक प्रतिस्पर्धापछि पार्टी विभाजन हुने जुन नकारात्मक भाष्य छ त्यो भाष्यलाई बदल्नुपर्छ। त्यसको मतलब पार्टी महाधिवेशनपछि प्रतिस्पर्धामा आउने परिणामलाई सबैले स्वीकार्नुपर्छ।
एकअर्कालाई कोअपरेट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सँगै बस्नुपर्छ, सँगै काम गर्नुपर्छ। फेरि पनि हामी एउटै डुङ्गामा छौँ, एउटै पोखरीमा पौडी खेलिरहेका छौँ, एउटै मैदानमा फुटबल खेलिरहेका छौँ भने त्यो मैदान भत्काएर जानु हुँदैन, त्यो पौडी पोखरी भत्काइदिनु हुँदैन, होइन? त्यसो भएको हुनाले त्यो डुङ्गामा कसैले पनि पाल पार्नु हुँदैन। चाहे ईश्वर कमरेडले जित्नुहोस्, केपी कमरेडले प्रतिस्पर्धामा मानौँ न उपविजेता हुनुहोस्, केपी ओलीले ईश्वर कमरेडलाई सहयोग गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनु उहाँले भूमिका खेल्नुपर्छ। म त्यो अपेक्षा गर्छु उहाँबाट। ईश्वर कमरेडले उपविजेता हुनुभयो भने केपी ओलीको नेतृत्वमा हामीले उहाँलाई सहयोग गर्नुपर्छ।
भाग्नु पर्दैन, लखेटिनु पर्दैन।
हो, त्यही भाष्य बदल्दैछौँ हामी, त्यो भाष्य बदल्दैछौँ, होइन?
अब
यहाँ रमाइलोको निम्ति भीम रावल भनेको छ, अर्को के भनेको छ, होइन? यस्ता कुराले पार्टी जुन एमाले जस्तो एउटा ठुलो विशाल छाती, विशाल मुलुक, विशाल साम्राज्य खडा गर्छु देशभित्र, मेरो राजनीतिको, मेरो विचारको भनेको छ नि पार्टी, त्यस्तो विशाल दृष्टिकोण राख्ने पार्टीमा भीम रावल जस्तो अर्को के जस्तो भन्ने र सानो चित्त बनाउने, होइन, तरिका त राम्रो होइन।
अब ईश्वर पोखरेलले जित्नुभयो भने त तपाईँले भनेको कुरा नहोला भन्न सकिने शङ्काको सुविधा बाँकी छ, उहाँ अध्यक्ष हुनुभएको छैन। तर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभएका माधव कुमार नेपाल हुनुहुन्न, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्न, वामदेव गौतम हुनुहुन्न, भीम रावल हुनुहुन्न। भीम रावललाई त साधारण सदस्य पनि नरहने गरी कारवाही गरेको हो भने अब ईश्वर पोखरेल केपी शर्मा ओलीले जित्नुभयो भने हुनुहुन्छ भन्ने के ग्यारेन्टी गर्न सकिन्छ?
ती सबै घटनाबाट शिक्षा लिनुपर्छ। यी लेसन हुन् हाम्रो लागि, यी लेसन हुन्।
उहाँ तयार हुनुहुन्छ त?